लोसपा नेपालका अध्यक्ष तथा महोत्तरी क्षेत्र नम्बर 3 का संघीय सांसद महन्त ठाकुरको श्रीमती सुशीला ठाकुरको नाममा रहेको Sushila Thakur memorial health foundation धनुषाले लोकतान्त्रिक समाजवादी पार्टीलाई मात्र फाइदा पुग्ने गरी ग्यास चुल्हा र सिलिन्डर वितरण गरेको आरोप लागेको छ। लोसपा समर्पित कार्यकर्ता र लोसपाबाट निर्वाचित वडा अध्यक्षका समर्थक कार्यकर्तालाई मात्र सो सामान वितरण गरिएको स्थानीयको आरोप छ।
ई जे अलियै तऽ केकरा लेल रहलै आयल निर्धन लेल। ई की कहलकै या आके अपन पार्टी है, ई पार्टी के छुटिया के जे ई अपन कहलकै ये सब मिल के पार्टी जेना जेना है बढ़िया बढ़िया के अपना पार्टी के धनिक वर्ग के हो या जे हो पार्टी के देलकै है। लेकिन अन्य लोक के केकरो नहि देलकै, जकरा गरीब के रहलै दिअ के तकरा केकरो नहि।
लामो समयसम्म सुशीला ठाकुर मेमोरियल हेल्थ फाउन्डेसनका अध्यक्षको रूपमा रहेको मीनाक्षी ठाकुर आगामी प्रतिनिधि सभामा लोसपाबाट सांसद पदको उम्मेद्वारको रूपमा देखिएको छ। उनी सांसद महन्त ठाकुरको छोरी छिन्। ग्यास चुल्हा, सिलिन्डर लगायतका सामग्री हजारौंलाई वितरण गर्ने ती संस्थालाई चुनावको राजनीति गरेको आरोप स्थानीयले लगाएका छन्।
सब अपना पार्टीके बाँटि देलकै। केकरो गाड़ी है, केकरो दू दू गो ट्रैक्टर है, केकरो 10-10 गो बेटा 5-5 गो विदेश खटी है, ओहि आदमीके 2-2 बीघा जमीन है, 3-3 बीघा जमीन है, ताहि व्यक्तिके देलकै पार्टी पॉलिसी कऽ के, यानी गरीबके केकरो देनही न है।
समाजसेवाको नाममा ती संस्थाले राजनीति गरिरहेको, राजनीतिक आस्थाका आधार र लोसपालाई मात्र मतदान गर्नेलाई चुल्हा र सिलिन्डर वितरण गरेको, धनी वर्गलाई वितरण गरेको पनि स्थानीयको आरोप छ। तर फाउन्डेसनले भने कुनै अनियमितता नभएको दावी गरेको छ।
सुरक्षा प्रदान करेगी तथा बच्चा और महिलाओं को जलावन की तलाश में असुरक्षित स्थानों पर भटकने से छुटकारा देगी। ये योजना महोत्तरी संसदीय क्षेत्र नंबर 3 में लागू किया जाएगा। इससे महोत्तरी 3 के 8000 परिवार लाभान्वित होंगे।
सहयोगमा फाउन्डेसन धनुषाले मतिहानीमा आयोजना गरेको कार्यक्रममा महन्त ठाकुरले सर्वसाधारणलाई एलपीजी ग्यास चुल्हा तथा सिलिन्डर निशुल्क वितरण गरेका हुन्। ठाकुरको निर्वाचन क्षेत्रमा पर्ने मतिहानी, जलेश्वर, मनरा सिसुवा नगरपालिका, एकडारा र पिपरा गाउँपालिकाका 8000 परिवारलाई भारत सरकारको सहयोगमा निशुल्क एलपीजी ग्यास चुल्हा तथा सिलिन्डर वितरण गर्ने लक्ष्य छ। महोत्तरीका अन्य राजनीतिक दलले भने वितरण पारदर्शी नभएको भन्दै प्रश्न उठाएका छन्। कमलेश मण्डल, महोत्तरी।